नयाँ सिरा टिभीमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
भानुभक्त नेपाली भाषाका मात्र नभएर मातृभाषालाई माया गर्ने सबैका साझा कवि हुन् राष्ट्रपति पौडेल। डाक्टर मुकुल ढकालको रिटमा कारवाहीको सकल फाइल मगाउन आदेश। फिल्म जदौमा प्रभात पाल र नीतिको रोमान्स हुने। काठमाडौँ महानगरको बजेट 25 अर्ब 76 करोड। निर्माण सुरु भएको 17 वर्षपछि रतुवा खोलाको पुल उद्घाटन। समयमै बजेट ल्याउन नसकेकोमा उपमेयर डंगोलको क्षमा याचना। प्रधानमन्त्रीमाथि कारबाहीको माग गर्दै अख्तियारमा निवेदन। पार्टीभित्रको एकता मजबुत बनाइए एमालेलाई कसैले पराजित गर्न सक्दैन अध्यक्ष ओली। मौद्रिक नीति पछिको पुँजी बजार नेप्से परिसूचकमा 31 अङ्कको सुधार। स्वास्थ्य बीमा बोर्डले तोक्यो देशभरका 384 वटा स्वास्थ्य संस्थालाई प्रथम सेवा बिन्दु। रूपन्देही क्षेत्र नम्बर 3 को मतदाता नामावली अद्यावधिक गर्दै आयोग। टी20 विश्वकप छनौटको बन्द प्रशिक्षणमा 32 खेलाडी, आदिल अन्सारी पनि टिममा। अध्यक्ष लिङ्देनको स्वच्छचारिता रोक निर्वाचन आयोगलाई गुहारे नवराज सुवेदी। अवैध विदेशी मुद्रा भेटिएपछि विमानस्थलबाटै पक्राउ परे बैंकक जान लागेका व्यक्ति। मधेस प्रहरी कार्यालयलाई पर्यटन मन्त्रीको पत्र, नाकामा पर्यटकलाई अनुचित व्यवहार नगर्नु। शिक्षा ऐन महासंघले 2 साउनसम्म कुर्ने, पास नभए आन्दोलन गर्ने। रासपाको ऊर्जा तथा जलस्रोत विभागको विज्ञ सल्लाहकारमा 3 पूर्व सचिव मनोनित। स्पेन प्रकरण मन्त्रीको घुस डिलबारे प्रधानमन्त्रीसँग जवाफ माग। झुट्टा प्रचारबाजीमा जवाफ दिन आवश्यक छैन प्रधानमन्त्री ओली।
लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।